नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ म कहाँ छु भनेर चाहिँ दिदीकै मुखबाट सुन्छौँ। पहिला त दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
नमस्कार।
के बनाउँदै हुनुहुन्छ?
चिया, दुध चिया।
चिया बनाउँदै हुनुहुन्छ। उतापट्टि चाहिँ के छ?
उतापट्टि भैँसीको दुध।
भैँसीको दुध।
हजुर,
जे होस्, भैँसीको दुध खाने आउँछन् कि चिया खाने आउँछन् मान्छे चाहिँ बढी?
चिया खान आउँछन्।
शुभ नाम भन्नु न तपाईँको।
शुभ नाम विस्माया गुरुङ।
यो ठाउँको नाम पनि भनिदिनुहोस्।
यो ठाउँको नाम भानु 2 ठुलो बगैँचा।
ठुलो बगैँचामा हुनुहुन्छ होइन?
हजुर,
चिया कतिको बिक्री हुन्छ? बिहान बिहानै आछौँ हामी तपाईँकोमा चाहिँ।
बिहानदेखि दिउँसोसम्म हुन्छ।
बिक्री हुन्छ। जस बिहान कतिसम्मको हुन्छ? कति रुपियाँको, कतिसम्मको?
500-600 हुन्छ।
बिहान 500-600को हुन्छ।
600 हुन्छ होइन? सबैजना चाहिँ रेगुलर कस्टमरहरू हुनु उहाँहरू।
हजुर,
हजुर।
हामी चाहिँ रेगुलर
रेगुलर गर्छ।
कतिको मिठो बनाउनुहुन्छ उहाँले?
बहुत मिठो बनाउनुहुन्छ।
मिठो नै बनाउनुहुन्छ है।
हजुर, मिठो बनाउनुहुन्छ।
जस बिहान बिहान तपाईँहरू खाना आउनुहुन्छ, बिहान बेलुकै आउनुहुन्छ कि बिहान मात्रै?
हजुर, कहिलेकाहीँ बेलुका पनि आइन्छ।
हजुर
बिहान पनि बेलुका पनि।
बिहान चाहिँ रेगुलर।
बिहान पनि, दिउँसो पनि, बेलुका पनि
ऊ अर्को कस्टमर।
हजुर
मौका मिलेको बेला आइरहन्छ।
हजुर। जस उहाँको चाहिँ के चाहिँ मनपर्छ तपाईँहरूलाई? अब चिया सँगसँगै अरू पनि चिजहरू होलान् होइन? चिया नै हो विशेष?
विशेष चिया
विशेष त हामी त
हजुर।
अनि चाउमिन, मोमो, चटपट।
चिया नै हो, अब अरू खाजाहरू पनि हुन्छ।
चटपट पनि बिक्री हुन्छ।
हुन्छ।
खुसी हुनुहुन्छ यो व्यवसायबाट?
खुसी।
खुसी हुनुहुन्छ नि होइन?
हजुर,
के के चाहिँ पाक्छ भनिदिनुहोस् तपाईँको भान्सामा चाहिँ बिहानदेखि बेलुकासम्म?
बिहान चिया, दिउँसो खाजाको चाउमिन, मोमो, चटपट।
खाजा सेटमा चाहिँ के के पाक्छ तपाईँकोमा?
त्यो चाउमिन त्यति नै हो।
चाउमिन मात्रै?
चाउमिन, मोमो, चटपट त्यति मात्रै हो। दिउँसो चाहिँ
दिउँसो चाहिँ जे होस् अरू के के हुन्छ? जे होस् बेलुका पनि रमाइलो हुन्छ होला, बेलुका पिउनी पिलाउने पनि हुन्छ होला, के छ यो चाहिँ हुन्छ कि हुन्न?
बेलुका।
बेलुका हुन्छ।
हुन्छ होइन? कस्टमरहरू आउनुहुन्छ। जे होस् बिहानदेखि बेलुकासम्म कतिजना जस्तो हुन्छन्? जस्तै अनुमान हुन्छ नि, जस्तै 30जना, 20जना, 50जना, कतिजना जस्तो?
खै 40-50 जना हुन्छ होला बेलुकासम्म।
50जना हुन्छ होइन? तपाईँहरू चाहिँ रेगुलर नै आउनुहुन्छ, यहाँकै स्थानीय हुनुहुन्छ है?
एकदम एकदम।
फेरि भनिदिनुहोस् न, कुन ठाउँमा, कुन गाउँ हो यो?
सुषमा चाहिँ कहाँ गयो होला? यो ठुलो बगैँचा हो।
ठुलो बगैँचा, भानु ठुलो बगैँचा।
ठुलो बगैँचा, भानु नगरपालिका वार्ड नम्बर 2 ठुलो बगैँचामा चाहिँ हुनुहुन्छ होइन तपाईँहरू?
हजुर।
हजुर,
अनि चिसो निकै बढ्या छ होइन?
हजुर।
चिसोले गर्दाखेरि चाहिँ यो टोपी लगाउँदै हुनुहुन्छ कि क्या हो है?
टोपी लासुरले पनि त चिसो चाहिँ बढाएर चाहिँ भन्नुपर्छ।
चिया खाएर तातो भइरह।
हजुर, भएको छ होइन?
चिया खाएर तातो भयो।
कतिको चिया प्रेमी हुनुहुन्छ तपाईँ?
म धेरै धेरै।
धेरै नै। कसैले चाहिँ फेरि खासै सेतो चिया मन पराउँदैनन् होइन? मन पराउँदैन भन्दा पनि अब विभिन्न
घरमा बिहानमा कालो चिया खाएर आउने अनि दोकानमा सेतो चिया खान आउने।
दुध चिया खाने
विस्मायाको दोकानमा सेतो चिया, दुध चिया, सेतो चिया भन्नाले दुध चिया।
सेतो चिया चाहिँ दुध चिया। हात बाँधेर बसिराख्नु भएको छ त किन हो?
अहिले मान्छे फेरि चिया दिइसक्यो, चिया सबैले खाइसक्यो, त्यही भएर हात बाँधेर बस्यो।
व्यापार भइसक्यो नि, हात बाँधेर बस्यो।
हजुर, महिनाको कति जति हुन्छ इन्कम चाहिँ? कति लाख? 3 लाख?
महिनाको
कति जति हुन्छ अनुमान?
50-60 हजार।
50-60 हजार होला।
50-60 हजार चाहिँ हुन्छ।
त्यही हो,
सामान किन्न पर्यो।
यो चाहिँ यो सम मात्रै हो कि यो के हो?
कहिले त होला नि लाख 1.5 लाख पनि हुन्छ।
नाफा हो कि सम मात्रै हो? नाफा चाहिँ
नाफा त खै हिसाबै गरे छैन।
जस नाफा नभइकन त तपाईँले व्यापार त गर्नुहुन्न होला नि
खै मोटामोटी
मोटामोटी हिसाब गरेर राख्नुपर्छ नि त।
मोटामोटी त्यति।
25-30 होला त्यसो महिनामा
हजुर,
नाफा।
नाफा
सँगसँगै तपाईँले यहाँ अरू चिजहरू पनि राख्नु भएको रहेछ होइन? सबै चिजहरू चाहिँ यहाँ राख्नु भएको रहेछ। साथै उता पनि होला होइन, बसेर खाने ठाउँ होला होइन?
छ।
जस
पछाडि त्यो छ बस्ने ठाउँ,
के चाहिँ छ पछाडि?
बाहिर पनि छ।
बाहिर छ,
बालकोनी छ पछाडि बाहिर
बाहिर पनि छ भन्न खोज्नु भएको।
बाहिर पनि
गर्मीमा बस्ने ठाउँ छ।
ए, जाडोमा चाहिँ
जाडोमा चाहिँ यहीँ भित्रै गजम मजम।
चिया मात्रै हो कि अन्य अन्य चिजहरू पनि खानुहुन्छ?
कहिले खाइन्छ कहिले खाइँदैन, कहिले चाहिँ चिया मात्रै, कहिले
चिया मात्रै अब कहिले खाइन्छ कहिले खाइँदैन।
हजुर, अघि भर्खरै कुरा गर्दै हुनुहुन्थ्यो, उधारो कतिको जान्छ?
चियासँग।
अब खाजा घरहरूमा प्रायः चाहिँ उधारो गइराखेको हुन्छ, गइ नै हाल्छ होइन?
गाउँमा त उधारो गइहाल्छ।
अनि कतिको तिर्ने सम्भावना देख्नु भएको छ त नि?
कोहीले तिर्दा पनि तिर्दैन, कोहीले तिरिरह महिना महिनामा।
तिरिराख्नु भएको। तपाईँहरू चाहिँ के हो, रेगुलरै खाने हो कि पैसा तिरेर ह्यान्ड टु क्यास दिने हो कि के हो?
हामी चाहिँ क्यास
हामी त पैसा तिरेर क्यास दिने हो हामी त।
क्यासै हो।
यहाँ चाहिँ हो।
रेगुलर खाने हो चिया अनि क्यास दिने हो।
हामी त उधारो खाँदैन,
अह अह
खाँदैन खाँदैन,
हामी त क्यास दिने हो क्या, भर्खर निकालेर दिने हो।
बिग्रिँदैन त नि
दिउँसोमा चाहिँ मोमो चाउमिन चाहिँ कहिले काहीँ चाहिँ उधारो हुन्छ।
हजुर
साइली।
हजुर हजुर है।
ल म जान्छु त, फिस कटाउन।
ल ठिक छ। ल अन्त्यमा फेरि अर्को पनि सोध्छु म तपाईँहरूलाई चाहिँ, अहिले निर्वाचन हुँदैछ होइन, फागुनको 21 गते चाहिँ तपाईँहरूलाई चाहिँ को मनपर्छ अहिलेका नेताहरू को मनपर्छ तपाईँहरूलाई चाहिँ? अहिलेको बालेन भयो, रवि भयो होइन, हर्कजी भयो, कुलमानजी, को चाहिँ प्रधानमन्त्री भइदियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यहाँ साइलीले थाहा,
अहो,
अब हे साइलीले भन्छ
उहाँलाई थाहा।
मलाई त सबै मनपर्छ, सबै
सबै मनपर्छ? एउटा हुन्छ नि।
सबै मन पर्ने।
एउटा भन्नुहुन्न नि।
किन के हुन्छ, आरोप आउँछ, गाली गर्छन् भनेर?
एउटा राम्रो भनेर अर्कोले गाली गर्छ, बरु सबै राम्रो मेरो लागि त, सबै राम्रो, सबै राम्रो, तिनजनै राम्रो मेरो लागि त।
सबै राम्रो, जस्तै कुलमान, हर्क, रवि सबै राम्रो। प्रधानमन्त्री कसलाई देख्नु भएको छ? भावी प्रधानमन्त्री चाहिँ को भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
यिनीहरूलाई भन्नु न,
तपाईँलाई सोध्छु नि, तपाईँले अहिले निर्वाचन हुँदैछ 21 गते, कसलाई भोट हाल्नुहुन्छ तपाईँले?
मलाई त यो थाहै छैन,
हामी त राजा बनाउन तयारी छौँ,
म त्यो थाहा छैन।
राजा बन्ने तयारीमा हुनुहुन्छ तपाईँ?
राजा भइदियो भने ठिक हुन्छ, भएर ठिकै छ।
राजा फेरि आइदियोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ? किन किन किन
हामीलाई के लाभ भएर हाम्रो उपभोक्ताहरूलाई चाहिँ सर्वसाधारणलाई के फाइदा हुन्छ, के दियो र?
जसले देश बनाउँछ त्यसलाई हाल्ने हो।
अहिले तपाईँ
अलि बालेनले बनाउला कि जस्तो छ।
बालेनले चाहिँ अहिले तपाईँहरू चाहिँ अहिले भानु नगरपालिका वार्ड नम्बर 2 तनहुँमा हुनुहुन्छ होइन? तनहुँको नेताहरूलाई कतिको चिन्नु भएको छ?
तिमी चाहिँ सिरियसमा हो न साह्रै नै।
स्पष्ट कुरो चाहिँ सबभन्दा राम्रो चाहिँ यो दलीय हुनभन्दा राजा भएको राम्रो।
हजुर हजुर
त्यस पछाडि अब यो नयाँ युवाहरूलाई चाहिँ समर्थन गर्ने हो कि यस्तो चाहिँ
हजुर।
नयाँलाई
हजुरलाई चाहिँ यहाँ तनहुँको को नेता चाहिँ?
तनुको त थाहै छैन मलाई त।
आफ्नै ठाउँको नै थाहा छैन तपाईँलाई, कसलाई भोट हाल्नुहुन्छ?
आफ्नो ठाउँको कसैले पनि गतिलो गरेको छैन, कसलाई राम्रो भन्ने। अनि
सिधै भन्दै भइहाल्यो नि, किन डराउने?
होइन, भोट भनेको
हजुर
अब सबैले हालिसक्यो, कसैले
नहाल्ने। अब हालेको पनि अब
सबभन्दा
राम्रो गरेको
यस्तो चाहिने बेला काम लाग्ने बेलामा चाहिँ कोही पनि काम नलाग्दो रहेछ।
राम्रो राजा भइदियो, राम्रो भयो, भएन दलमै चाहिँ नयाँ
हजुर,
सकेसम्म आफ्नो गाउँकोलाई चाहिँ नहाल्ने के
युवाहरूलाई चाहिँ नयाँ पुस्तालाई
नहाल्ने नै,
कोही पनि काम लाग्ने, कामै लागेन,
अब
भोटै नहाल्ने।
कामै लागेन।
बालेनले हाल्ने। अब
आफूलाई काम परेको बेलामा चाहिँ कामै लागेन के, आफ्नै मान्छे पनि काम लागेन।
ए हजुर
भोट मात्रै हालेर के काम थियो, कामै लागेन।
हजुर हजुर, जे
काम पऱ्यो भने काम हुँदैन।
हजुर। त्यसो भए तपाईँको यो जिल्लामा, तपाईँको यो ठाउँमा चाहिँ कसैले पनि राम्रो गरिदिएको छैन,
नहाल्ने गरिदिएको छ। जुन काम पर्ने बेलामा कामै लागेन के, आफ्नै मान्छे त काम लागेन।
होइन, झुट्टा आश्वासन बाँड्यो
लागेन,
भोट लाएर कहाँ भोट
कुरो त
भोट दिएर काम छैन।
दिएर चाहिँ कामै छैन, काम छैन,
होइन,
काम छैन,
आजकल चाउमिन त यस्तो पो आउने हो।
काम छैन के, कामै लागेन।
जे होस् त के भन्नुहुन्छ अहिलेको यहाँको जो स्थानीय जो सरकारवालालाई, नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
झुट्टा आश्वासन बाँड्यो क्या।
तपाईँको यहीँको टोलको अथवा यहीँको हुनसक्छ, तपाईँकै जिल्लाको नेताहरूलाई के भन्नुहुन्छ? केही छ भन्ने?
मलाई केही थाहा छैन,
केही भन्नुहुन्न?
म राजनीतिमा लागेको पनि छैन, मलाई
हजुर,
अब भोट हालेपछि थाहा हुन्छ,
थाहा पनि छैन।
राजनीतिमा लाग्नुपर्छ भन्छन् नि, बुझ्नुपर्छ भन्छन् नि।
भोट हालेपछि थाहा हुन्छ जनताले कसलाई
दिगदार भइसक्यो भनौँ।
दिगदार भइसक्यो, हामी लाग्दैनन् अब।
पचाउँछ भन्ने कुरा थाहा।
हजुर,
दिकदार भइसक्यो।
जे होस् यहाँको विकास भएको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
छैन छैन, विकास एउटा पानी भयो त्यति हो,
विकासै भएको छैन। हजुर, अरू
पानी नेताले गरिदिए त होइन नि,
बाटोघाटो
होइन
यहीँको मान्छेले चाहिँ पहल गरे
पनि त भएको होला नि, बाटोघाटो बिजुलीको
यहीँको जनताहरू मिलेर गरे हो पानी त।
पानी चाहिँ।
लागि पर्यो।
हजुर, त्यस्तो चाहिँ छ।
नेताले गरेको।
जस नेताले चाहिँ केही गर्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई?
कतिपय राज्य
नेताले गरे छैन।
तर निकै ठुलो ठुला भाषणहरू त गर्नुहुन्छ नि यहाँका नेताहरूले फेरि।
भाषण मात्रै ठुलो, काम ठुलो छैन, के काम?
ठुल्ठुलो झुट्टा आश्वासन बाँडे क्या।
हजुर
माओवादी, एमाले, काङ्ग्रेसले चाहिँ झुट्टा आश्वासन बाँड्यो, झुट्टा सबै।
हजुर हजुर। तर कतिपय यहाँ चाहिँ होइन, जस्तै चुनावको बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ भोट माग्न आउँछ नि, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ? के छ?
अब त्यो कुराहरू समयले भन्ने हो, हामीले त केही पनि भन्दैनौँ उनीहरूलाई।
किन भाग्नुभयो तपाईँहरू?
इच्छा भयो
आउनुहोस् न,
राजनीतिको कुरा भन्ने बित्तिकै भागिहाल्छ, चियाको कुरा भन्ने बित्तिकै आइहाल्छ,
मन पर्दैन,
राजनीतिको कुरा भनेपछि त
भाग्न मन लाग्यो।
अगायो सबै
भाग्न मन लाग्यो, सबै अगायो, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ,
अगाइसके। हजुर हजुर
चियाको कुरा भन्ने बित्तिकै
हजुर
भन्ने बेलामा केही गर्दिन्न।
सब
जाडो महिनामा तातो तातो चियाको कुरा गर्ने भए सबै जम्मा भएर आउँथ्यो है।
हजुर हजुर हजुर,
राजनीतिको कुरा गरे भाग्न मन लाग्यो,
राजनीतिको कुरा
भाग्न मन लाग्यो।
अब
भनेपछि हामी
तर अहिलेको भोट माग्न आउँदाखेरि चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू?
हात बाँधेर बस्ने।
पक्कै पनि भोट त माग्न आउनुहुन्छ यहाँ होइन?
आउँछ।
होइन, अब
आउला,
भोटको नाममा तपाईँहरूलाई पैसा पनि दिएला अथवा हुन्छ नि आश्वासन पनि दिएला, त्यो बेला के गर्नुहुन्छ?
हामीले त एक कप चिया पनि खाएको छैन।
हुँदैन, यहाँबाट हटाइदिन्छ भन्ने।
अब के भन्ने थाहै छैन। भोट त अब हाल्न त हाल्ने हो, सबैलाई हाल्ने हो।
सबैलाई नै?
जुन राम्रो काम गर्छ त्यसलाई हाल्ने।
जुन जसले राम्रो काम गर्छ उसले चाहिँ हाल्ने।
अब एउटाले राम्रो गर्यो भने त्यसलाई दियो भोट, त्यसले केही गरेन। अर्कोले राम्रो गर्छ त्यसलाई दियो, त्यसले केही पनि गर्दैन।
गर्छ कि भनेर आश चाहिँ भयो तर नगर्ने रहेछ।
हाम्रो लागि चाहिँ नगर्ने। अब भोट सोट
हामी
झुक्क्यायो क्या धेरै चाहिँ, यो
हात यसरी बाँध्ने हो।
उनीहरूले भोट पाइसकेपछि चाहिँ गर्ने चाहिँ केही नै होइन रहेछ के,
तिनटै दलले झुक्क्यायो, धेरै झुक्क्यायो।
ढुक्कै
गर्ने चाहिँ केही नै नगर्ने रहेछ के। काम परेको बेला यसो काम नलाग्ने रहेछ।
हामी नै झुक्किया क्या धेरै।
त्यस आफू मात्रै मोटाउने, जनताहरूलाई चाहिँ
आफू मोटाउने, अरूलाई काम परेको बेला चाहिँ सक्दै नगर्ने रहेछ।
यो
देखियो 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 कि त्यो चाहिँ।
देखियो नै। ल, thank you so much, धन्यवाद यहाँहरूलाई।
आफ्नो नातागोता उनीहरूको चाहिँ आफ्नो चाहिँ के अरे सक्रिय कार्यकर्ता नजिकको चाहिँ त्यस्तो त्यस्तो मात्रै पाल्ने मात्रै भयो, अरू केही पनि भएन क्या।
हजुर, हस्।
विकास हुने।